र नमस्कार साथीहरू है, आज म तपाईहरुलाई सिन्चेल मन्दिरको सैर गराउन गइरहेको छु। र यहाँ मेरो भाइ राम
हुन्छ।
अनि म बाटो चाहिँ यही हो साथीहरू है जाने।
र साथीहरू, हामीले सुनेको मौखिक कथा अनुसार यस टाइगर हिलमा चाहिँ अंग्रेजहरूको जमानामा बाघको शिकारहरू गर्थ्यो अरे है। त्यसै कारण यो ठाउँलाई टाइगर हिल भनेर चिन्ने गर्छ भनेको सुनेको थियौँ है। र पर्यटकहरू पनि धेरैजना आएको छ हैन, बिहानको झुल्के घाम हेर्नको निम्ति साथीहरू। र अब हामी पनि देवी दर्शनको तर्फ लागेको छौँ है साथीहरू। अब हामी केही क्षणमा देवीको दर्शन
यो चाहिँ तपाईँको पुरानो
पुरानो टिकट काउन्टर।
गर्नेछौँ, हामी जाँदैछौँ साथीहरू। र भाइले यहाँको विषयमा केही कहानीहरू पनि मलाई बताइराखेको छ र भाइकोबाट पनि मैले केही जानकारीहरू लिइराखेको छु साथीहरू।
गोर्खा टाइममा चाहिँ
अब हामी केही क्षणमा देवीको दर्शन पनि गर्नेछौँ साथीहरू। यो चाहिँ हो बाटो टाइगर हिल जाने।
सत्यमामा दिदीको घर पनि छ।
र हाम्रो राम भाइले मलाई यहाँको विषयमा केही कुराहरू भनिरहेको छ है साथीहरू।
आज हामीले भन्नुहोस् न बाबा, टाइगर आएको छौँ।
र नमस्कार सम्पूर्ण साथीहरू है, आज हामी यहाँनिर टाइगर हिलमा आएको छौँ। त्यसले गर्दा यो टाइगर हिलको मन्दिरमा पस्दाखेरि चाहिँ सबभन्दा पहिला गणेशजीको पूजा गर्ने अरे भनेर भन्छ है। त्यसले गर्दाखेरि अहिले हामीले गणेशजीको पूजा आराधना गर्दैछौँ है। र तपाईहरुले देख्न सक्नुहुन्छ यो सिन्चेल सिंह देवी मन्दिर।
र साथीहरू, अब हामी चाहिँ यो सर्वप्रथम नन्दीजी है, उसको बादमा यहाँनिर शिवलिङ्ग बनिएको छ।
र साथीहरू है, यो एउटा शिला छ, देवीको शिला, बोजूको
बोजू देवी देवता जय
शिला अरे यो है साथीहरू। नमस्कार सम्पूर्ण साथीहरू है, आज हामी यहाँनिर टाइगर हिलमा आएको छौँ।
जय राम।
त्यसले गर्दा यो टाइगर हिलको मन्दिरमा पस्दाखेरि चाहिँ सबभन्दा पहिला गणेशजीको पूजा गर्ने अरे भनेर भन्छ है। त्यसले गर्दाखेरि अहिले हामीले गणेशजीको पूजा आराधना गर्दैछौँ है। र तपाईहरुले देख्न सक्नुहुन्छ यो सिन्चेल सिंह देवी मन्दिर।
यहाँ चाहिँ पक्का उयो भएको नि, नाक निस्केको नि, फोटो पनि छ नि,
र यहाँनिर छ श्री पवन पुत्र हनुमान, अञ्जनी पुत्र हनुमान, श्री राम भक्त हनुमान, जय हो पवन पुत्र हनुमान। र यहाँनिर हाम्रो राम भाइले आरती गर्दैछ अहिले है, श्री पवन पुत्र हनुमानजीको। हे पवन पुत्र हनुमान, श्री राम भक्त हनुमान, हे सङ्कट मोचन रक्षा गर्नु। ओम श्री पवन पुत्र हनुमान की जय। र मैले पनि अहिले आरती गर्दैछु है। जय हो प्रभु, जय हो प्रभु, जय हो प्रभु। र यसको जस्ट लेफ्ट साइडमा तपाईहरुले देख्नुहुन्छ है, यो चाहिँ शेषनाग,
नाक उयो फोटो अरिजिनल हो नि बाबा।
यो शेषनाग। र यहाँनिर राइटमा लेफ्टमा शिवजीको
जय राम जय राम जय शिवशङ्कर जय
लिङ्ग राखेको छ है।
भोलेनाथ बाबा की जय।
ओम जय शिव। र देख्नुहुन्छ साथीहरू है, तपाईहरुले यहाँनिर अहिले पर्यटकहरू पनि सनराइज हेर्नुको लागि सबैजना आउँदैछ हैन। र गाडीहरूको भरमार तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ।
माथि जानुहुन्छ होइन?
र अब हामी यो सिन्चेल सिंह देवी स्थानभित्र चाहिँ हामी यसरी प्रवेश गर्दैछौँ, जहाँ प्रवेशद्वारमा यसरी बोर्ड लगाइदिएको छ, देवीलाई प्लास्टिक नचढाउनु भनेर है। यो बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। र साथीहरू, अब यहाँनिर यसरी घन्टी लगाइएको छ, यो घन्टी लगाइएको छ।
अब हामी जाँदैछौँ। यहाँ चाहिँ आश्रम हो, भजनहरू गर्ने भण्डारा हुँदाखेरि यहीँ बस्छ।
र साथीहरू है, यहाँ चाहिँ यो आश्रम रहेछ है। यहाँनिर भण्डाराहरू लाग्दाखेरि साथै भजनहरू गर्दाखेरि देवी अर्चनाहरू गर्ने भक्तजनहरू यहाँ आएर देवी अर्चना गर्दो रहेछ है। र सिंहदेवी मन्दिरको यहाँनिर एउटा फोटो देख्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँनिर सिंह देवताको एउटा प्रतिमा स्थापित गरिएको छ। र साथीहरू है, यहाँ हेर्नुहोस् साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि यति राम्रो प्रतिमा बनाएको छ है सिंहदेवी माताको। जय हो सिंहदेवी माता, जय हो सिंहदेवी।
र साथीहरू है, सिंहदेवी मन्दिरको प्रवेशद्वारको जस्ट दाहिनेतिर यसरी मसिनो मसिनो शिलाहरू राखिएको छ है। र यहाँनिर तपाईँहरूले नोटिस पनि पढ्न सक्नुहुन्छ। यो शिलाहरू राखेको चाहिँ विभिन्न देवी देवताहरूको शिला राखिएको रहेछ साथीहरू।
र साथीहरू है, सिंहदेवी मन्दिरको बाहिरी आवरण यस प्रकार छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर परिक्रमा गर्ने। र साथीहरू है, यो देख्न सक्नुहुन्छ तपाईँहरूले।
र साथीहरू, यहाँ चाहिँ शिवजी स्थापित गर्नुभएको रहेछ है। र बाँकी थप जानकारी यहाँ पण्डितजीसँग सोधेर तपाईँहरूलाई बताउँला।
यहाँनिर यस्तो चट्टान छ है, यो चट्टानभित्र तपाईँको यो मन्दिर छ।
सपरिवार
यहाँनिर
माता भवानी
र साथीहरू है, यो चट्टानमा चाहिँ सिंहदेवी
सिंहदेवी उत्पत्ति भएको विषयमा है यहाँको पण्डितजीलाई म सोधेर तपाईँहरूलाई जति सक्दो जानकारीहरू दिने प्रयत्न गर्छु। र साथीहरू है, यही शिलाहरू हो, यही चाहिँ सिंहदेवीको
मान्छेले गरेको कहिले पनि हुँदैन।
उत्पत्ति भन्ने यहाँनिर छ है। कसरी भयो त्यो चाहिँ म अहिले पण्डितजीलाई सोधेर तपाईँहरूलाई वृत्तान्त रूपमा बताउने प्रयत्नहरू गर्छु। यो जति पनि शिला देख्दैछ है, कुन कुन शिला हुन् यी सबै म सोधेर तपाईँहरूलाई बताउनेछु साथीहरू।
ढाकेको थियो हो।
हजुर।
अन्त दाउरा घाँस खोज्नु आउनेहरू हुन्छ नि, अब
हजुर।
हजुर हजुर
तिनीहरू आउँदाखेरि चाहिँ तलबाट यहाँ यो ओडार थियो, ओडारभित्र चाहिँ झलल्ल बत्ती बलेको देखियो के।
हजुर।
अन्त अरे यहाँ के रहेछ भनेर मान्छेहरूलाई अब त्यो निलो खालको बत्ती क्या बलेको देखेपछि चाहिँ अन्त अत्तालिएर आएर हेर्नुलाई यहाँ ओडारमा आउँदाखेरि केही पनि छैन, चिल्लो मात्रै छ हो।
हजुर
हजुर।
त्यहाँदेखि चाहिँ यहाँ चाहिँ केही न केही माताको उयो छ भन्ने चाहिँ मान्छेले उयो गर्यो क्या त, आस्था भयो, यहाँ चाहिँ भगवान्कै बास छ भनेर चाहिँ त्यहाँदेखि यहाँ मान्नु थाल्यो,
बस हजुर
हजुर।
धुपधुवार गर्नु थाल्यो, लिपपोत गरेर हो। त्यहाँदेखि बिस्तारै बिस्तारै पूजाहरू गर्नु थाल्यो गाउँको मान्छेहरू आएर। अनि यहाँ पक्कै पनि सिंहदेवीको स्थान हो भनेर चाहिँ बाघको पाइलाहरू पनि भेटियो।
हजुर
अन्त यहाँ चाहिँ अब भगवान्को सिंहदेवीको बास रहेछ भनेर चाहिँ यो नौवटा जुन चाहिँ ठुल्ठुलो शिलाहरू छ नि, यिनीहरूलाई चाहिँ नवदुर्गाको रूपमा मान्नु थाल्यो।
हजुर
यहाँ
भनेपछि यहाँनिर 9वटा शिला छ है। यो शिला चाहिँ तपाईँको यो जति पनि यो ठुल्ठुलो यसरी देखिएको छ है, हजुर, यो चाहिँ यसलाई चाहिँ नौवटा शिलाको
यो ठुल्ठुलो शिलाहरू नौवटा बसेको छ आफै। यो नौदेवीको रूप लिएर चाहिँ यहाँ नवदुर्गाको स्थान भनेर चाहिँ मान्न थालियो।
हजुर।
यहाँदेखि अब आस्था बढ्दै गयो, भक्तजनको विश्वास बढ्दै गयो, भनेको कुरा मनोकामनाहरू पूर्ण हुँदै गयो।
हजुर। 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 हजुर।
त्यसरी जाँदाखेरि चाहिँ मान्छेले के गर्न थाल्यो, शङ्ख, घन्टी, त्रिशूलहरू ल्याएर आफ्नो मनोकामना भाकलहरू राखेर यहाँ पूजा गर्न थाल्यो।
हजुर। हजुर।
त्यसो हुँदा हुँदै बढ्दै गयो, बढ्दै गयो। चुरा, बाई, साडी, चोलो सबै मातालाई अर्पण गर्न थाल्यो भक्तजनहरूले।
हजुर।
त्यहाँदेखि सबैमा प्रचार हुँदै गयो, गाउँघरमा पर परसम्म पनि प्रचार हुँदै गयो।
हजुर।
हुँदै जाँदाखेरि यहाँ समितिहरू बसे।
हजुर।
समितिहरू बसेर चाहिँ यहाँ अब केही भगवान्को उद्धार गर्नुपर्छ भनेर चाहिँ सबै लागि परे, गाउँघर, इष्टमित्र, छर छिमेक सबै।
हजुर।
अन्त दुई पैसा चार पैसा गरेर चाहिँ जगडा गरेर चाहिँ यहाँ सानोतिनो टिनको छाप्रा लगाएर चाहिँ मन्दिर बनियो।
हजुर।
मन्दिर बनिँदै जाँदाखेरि कसैको आस्था पुरा हुँदै गयो, मनोकामना पूर्ण हुँदै गयो, सबैलाई राम्रो हुँदै गएपछि चाहिँ कसैले के कसैले के गरेर चाहिँ यो मन्दिरको निर्माण भयो, यत्रो भव्य मन्दिरको है।
हजुर।
अहिलेसम्म पनि टाढा टाढादेखि पनि मान्छेहरू, भक्तजनहरू चाहिँ यहाँ माताको भाकल राखेर आउने गर्छन् है।
हजुर।
अन्त उहाँहरूको पनि मनोकामना पूर्ण भइराखेकै छ।
हजुर।
त्यसले गर्दाखेरि देश विदेशसम्म पनि प्रचलित हुँदै गयो कि यहाँ माताको मन्दिरको कथा गाथाहरू।
हजुर।
हजुर।
त्यसले गर्दा अहिले पनि यहाँ राम्रो हुँदैछ। यहाँ वर्षमा दुईचोटि नवरात्र पूजा हुन्छ भव्य तरिकाले।
हजुर।
यहाँदेखि लिएर कहाँसम्म लाइन बस्छ हगि।
हजुर।
अन्त यहाँ सबै हेरविचारहरू समितिले गर्छ यहाँको है। ठुल्ठुलो पूजामा भोज भतेरहरू लगाउनुदेखि लिएर सबैको हेरचाहहरू कमिटीले मिलाएर बसेको छ।
हजुर। यो तपाईँले भन्नुभयो नि यो निलो बत्ती जलेको भनेर होइन, यहाँनिर लगभग यो स्थापित भएको कति जस्तो भयो होला यो?
त्यसले हजुर स्थापित भएको चाहिँ यो स्थापित भएको चाहिँ अनुमानमा चाहिँ 250 वर्षदेखि उताको कुरो भनिन्छ।
हजुर।
यहाँ पहिला त अङ्ग्रेजको शासन थियो।
हजुर।
अङ्ग्रेजको शासन हुँदाखेरि पनि यहाँ के हो त भन्दाखेरि अङ्ग्रेजहरू तल यो ग्राउन्ड छ नि, 8 नम्बर ग्राउन्ड भनिन्छ अहिले जो गेट भएको ग्राउन्ड, त्यो ग्राउन्डमा चाहिँ उनीहरूले क्याम्प थापेर बसेको थियो।
हजुर। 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 हजुर।
क्याम्प थापेर बस्दाखेरि चाहिँ अब अहिले पो यहाँ ठन्डाको त्यति साह्रो महसुस हुँदैन, पहिला यति साह्रो ठन्डा थियो कि यो जुन चाहिँ पत्ताहरू छ नि रुखको, त्यो पत्ताहरूबाट हिउँ झर्थ्यो, छर्ल्याङ छर्ल्याङ गरेर बत्यो घाम लाग्दाखेरि।
हजुर। हजुर।
हामीले जान्दाखेरि पनि अहिले म यहाँ बसेको 30 वर्ष भयो र पनि मैले चाल पाउँदाखेरि त्यसरी हिउँ पर्थ्यो, शीत पर्थ्यो, शीतबाट बोतल जस्तो झर्थ्यो हो।
हजुर। हजुर। हजुर।
अहिले धेरै कम्ती भएको छ ठन्डा पनि। अन्त त्यसरी अङ्ग्रेजहरू बस्दाखेरि चाहिँ के भयो भनेदेखि यो परतिर नागपोखरी छ,
हजुर।
जुन चाहिँ नागपोखरी भनिन्छ, हामी पल्लोपट्टि देखिन्छ, तपाईँहरूले देख्नु भएको छ।
हजुर। हजुर। हजुर।
त्यो पोखरीमा चाहिँ दुईवटा हाँस थियो अरे।
हजुर।
दुईवटा हाँस चाहिँ त्यहाँ आएर खेल्थ्यो अरे त्यहाँ।
हजुर।
अन्त त्यो अङ्ग्रेजहरूले चाहिँ अब बन्दुक लिएर आएको, सिकार खेलेर एउटा हाँसलाई मारिदियो अरे।
हजुर।
एउटा हाँसलाई मार्दाखेरि चाहिँ यहाँ के उत्पात भयो भनेदेखि यो जति पनि त्यस्तो ठन्डा महिना थियो नि, सबै हैजाले भेटेर चाहिँ त्यो फोर्सहरू जति अङ्ग्रेज फौजीहरू छ तिनीहरू फटाफट मर्नु थाल्यो।
हजुर। हजुर। हजुर।
हेर्नु है, यस्तो ठन्डामा हैजा आउनु भनेको कुरो सानो कुरो होइन अघि, त्यो प्रकृतिको विडम्बना हो।
हजुर। हजुर।
अन्त र पनि त्यसरी हैजा आउँदाखेरि चाहिँ यो क्याम्पहरू सारेर लगेको, यहाँबाट हटायो सबै, यहाँ बस्नु नहुने रहेछ भनेर।
हजुर।
अन्त त्यहाँदेखि अङ्ग्रेज पनि भागेर गयो। अन्त त्यो एउटा हाँस, जोडी हाँसमा एउटा मारिदियो, एउटा चाहिँ गएर कतै मऱ्यो भन्ने कुरो सुनिन्छ क्या।
हजुर। के भन्छ अरे?
अन्त त्यसले गर्दाखेरि यहाँको स्यात्स्याति छ, यहाँ रुखपात यताउति छाटाछुटु गरेर त्यही केही बिगारहरू नराम्रो उपद्रवहरू पनि गर्नु हुँदैन।
हजुर।
यहाँ चाहिँ माताले दण्ड दिएकै प्रमाण छ पहिल्यैदेखि।
हजुर।
त्यसले गर्दाखेरि यहाँको मान्यता बहुत ठुलो भएर गएको छ।
र माताको आस्था विश्वास बढ्दै गएको छ, सबैलाई परिपूर्ण पनि भएको छ यहाँ मानेर।
हजुर।
कतिको भाकल, कसैको नानी नहुनेलाई नानी दिनुभएको छ, नोकरी नहुनेलाई नोकरी दिनुभएको छ माताले। सबैले जस्तो जस्तो मनोकामना लिएर आउनुभएको छ त्यो सब सम्पूर्ण पुरा भएर गएको छ भन्ने इतिहास यो पौराणिक इतिहास हो।
हजुर।
हामीले जानेसम्मको चाहिँ।
साथीहरू है, यस मन्दिरको विषयमा पण्डितजीबाट केही जानकारी प्राप्त गर्यौँ है, र अरू यो शिलाहरूको बारेमा पनि म पण्डितजीलाई सोध्नेछु।
नौवटा शिला चाहिँ यो है।
हजुर, परदेखि यहाँसम्म नौवटा शिला स्थापित भएको छ ठुल्ठुलो।
अब भण्डारा आउनै आँट्यो है भाइ,
अब भण्डारा आउँछ, अब ठुलो भण्डारा आउँछ। अब यो
ठुलो भण्डारा हुन्छ।
यो सुन्नु न, यो जो तपाईँले भन्नुभयो नि यो नौ कन्या देवीको चाहिँ शिला चाहिँ अब यसरी उत्पन्न भएको छ भनेर है, सुरुदेखिको तपाईँले कुन कुन देवीहरूलाई चाहिँ मान्नुभएको छ नौ कन्यामा?
हजुर, त्यो पल्लो छेउमा सिकारी भनिन्छ,
हजुर, सिकारी देवी है, त्यहाँबाट काली देवी, महाकाली,
त्यो बिचमा काली, महाकाली, यहाँ बिचमा सत्यदेवी, यहाँ सिंहदेवी,
सत्यदेवी, र यो तपाईँको जस्टमा भएको चाहिँ
यो मूल थान भएको चाहिँ सिंहदेवी।
सिंहदेवी है, यो सिंहदेवी।
हजुर, सिंहदेवी, यहाँ भैरव,
यहाँसम्म यो सिंहदेवीको भयो है।
सिंहदेवी पछाडि भैरवको स्थान मानिन्छ।
हजुर, भैरव चाहिँ, भैरव देवता चाहिँ कुन चाहिँ भन्छ?
भैरव, भैरव,
यो होला त्रिशूलहरू राखेको होइन, यो भैरव देवता,
हजुर, यो त्रिशूलहरू राखेको भैरव देवता। हजुर, उतापट्टि शिव,
यहाँ शिवजी।
अन्त उता आठाने चाराने बुढी बोजूहरू हुँदै गएको छ परसम्म।
हजुर, र यो चाहिँ आठानी चारानी देवी देवता है, जो चाहिँ झाँक्री जनापाहरू माताहरूले है मानेर ल्याउँछ होइन।
वनटाङ्गी वनस्थाङ्गी देवी देवताहरूको स्थान हुँदै गएको।
त्यो चाहिँ हजुर,
यहाँनिर
वनदेवी वनदेवता।
हाँस, दुईवटा हाँस भएको अगाडि। अहिले त पानी पनि सुकेछ त, पहिला त पुरा थियो पानी।
र साथीहरू है, अघि जो हामीलाई गुरुजीले कथा बताउनु भएको थियो है, यो पोखरी चाहिँ यही हो, नाग पोखरी, जहाँ चाहिँ दुईटा हाँस पहिला यहाँ हुने गर्थ्यो र एउटा हाँसलाई चाहिँ अङ्ग्रेजले मारेर दोस्रो हाँस चाहिँ यहाँबाट अल्पिएको कहानी तपाईँहरूले सुनिहाल्नुभयो है।
नाग पोखरी।
र पोखरी चाहिँ यही हो साथीहरू, हाँस पोखरी।
माछा माछा जय देवी माताको
र साथै यहाँनिर सिंहदेवी माताको प्रतिमा राखेको छ है, र अरू यहाँनिर देवीहरूको राखिएको छ।
सिंह माताको
र यहाँनिर चाहिँ यहाँ पनि एउटा शिला छ है, यो शिला चाहिँ के को हो थाहा भएन, र पनि शिला चाहिँ राखेको छ। ओम जय माता की जय, माता की जय, माता।
साथीहरू, टाइगर हिल, यो सिंहदेवी मन्दिर साथसाथै यो सिन्चेल लेकको विषयमा तपाईहरूले जानकारी त पाउनुभयो होइन। र यहीँबाट यहाँका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले पानीहरू पनि पिउनुहुन्छ है। यो यहाँको पानी चाहिँ सम्पूर्ण दार्जिलिङ बजारमै जान्छ भनेर चाहिँ हामीले सुनेको छौँ साथीहरू है। र यहाँको पानीहरू एकदमै राम्रो छ, सत्य छ भन्ने कुरो हामीले जानकारी पाएका छौँ साथीहरू। हेर्नुहोस्, यही हो कुवा चाहिँ यहाँको। अहिले
र साथीहरू यो सनराइज हेर्न जानेमा चाहिँ दुईटा बाटो छ है, यो माथिको बाटो एउटा यो।
यहाँ अब सबभन्दा हाम्रो जुन चाहिँ टाइगर हिल पहिलाको।
साथीहरू, यो हो टाइगर हिल है। सायद यो कन्स्ट्रक्सन हुँदै थियो होला, बिचमै रोकिएको हुनसक्छ है।
र फाइनल्ली साथीहरू, म अहिले टाइगर हिलमा पुगिसकेको छु र टाइगर हिलबाट देखिने दृश्य चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् है, अति मनोहर छ। हेर्नुहोस् साथीहरू, यो पारिपारिको दृश्यहरू, पहाड, हरियो वन जङ्गलहरू यति राम्रो देखिन्छ है। र यहाँबाट पारी हिमाल, कञ्चनजङ्घा यस्तो राम्रो देखिन्छ हैन। मैले जुम पनि गरेर तपाईहरुलाई देखाइराखेको छु साथीहरू। र जति पनि हामीले खुल्ला आँखाले हेर्छौँ कुनै पनि दृश्यहरू है, त्यस्तो दृश्य चाहिँ यसरी फोनमा देखाउँदाखेरि त्यति राम्रो त आउँदैन, र पनि मैले जति सक्दो जुम गरेर तपाईहरुलाई देखाउने कोसिस गरेको छु। र हेर्नुहोस् साथीहरू है, यति राम्रो सुन्दर दृश्य देखिँदो रहेछ यहाँबाट। म पनि फर्स्ट टाइम आएको हो यहाँ है, मलाई पनि यसको विषयमा त्यति जानकारी थिएन। आज आएँ, मैले हेरेँ, अति राम्रो लागिराखेको छ मलाई, मैले आनन्द महसुस गरिरहेको छु साथीहरू। यो दार्जिलिङ बजार पहाडी देख्दै गरेको है साथीहरू। र हेर्नुहोस् साथीहरू, आज मौसम पनि खुल्ला छ, मौसमले पनि साथ दियो। तपाईहरुलाई मैले यो दृश्यहरू त देखाइराखेको छु, तर मैले जो सनराइज भएको छ हैन, त्यो चाहिँ दृश्य मैले मेरो आँखाले हेर्नु पाइनँ साथीहरू।